र आजको यस भिडियोमा चाहिँ म तपाईँलाई के पढाउन गइरहेको छु भने कुनै पनि देशको व्यक्तिहरूलाई के भनिन्छ अथवा म नेपाली हो भने नेपालीलाई के भनिन्छ, नेपालमा बस्नेहरूलाई के भनिन्छ, नेपाली भनिन्छ नि। हो, जापानिजहरूले चाहिँ कसरी भन्दछन् भन्ने कुरा चाहिँ आजको यस भिडियो मार्फत तपाईँले सिक्नुहुनेछ। आजको यस भिडियो मार्फत तपाईँले सिक्नुहुनेछ। र अस्तिको भिडियोमा हामीले के पढेको थियौँ, देशहरूको नाम है। अब त्यहाँ बस्ने जनताहरूलाई चाहिँ के भनिन्छ, जस्तै इन्डियामा बस्नेलाई इन्डियन, नेपालमा बस्नेलाई नेपाली, अमेरिकामा बस्नेलाई अमेरिकन है। अब यो वर्डहरूलाई चाहिँ जापानिजहरूले कसरी उच्चारण गर्दछन् अथवा जापानिजहरूले कसरी भन्दछ भन्ने कुरा चाहिँ यस भिडियो मार्फत तपाईँले सिक्नुहुनेछ। तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्, सुन्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है। म सिकाउन गइरहेछु। यहाँ माथि के लेखिएको छ, यदि कुनै पनि देशको नागरिक भन्दा देशको पछाडि जिन राखेमा त्यो देशको नागरिकलाई जनाउँदछ। यसको मतलब के भन्न खोजेको भने अस्तिको भिडियोमा देशहरूको नाम तपाईँहरूले पढिसक्नुभएको छ है। अस्तिको भिडियोमा के पढेको थियौँ, देशहरूको नाम। यदि त्यो देशको नामको पछाडि चाहिँ यो जिन भन्ने शब्द राखिदियौँ भने के हुँदो रहेछ, त्यो देशको नागरिक भन्ने कुरालाई जनाउँदछ। अथवा जस्तै इक्जाम्पल दिन्छु तपाईँलाई, अस्ति हामीले देश नेपाल भनेर पढेको थियौँ, नेपाललाई के भन्छ, नेपारू भन्छ। हो, यो नेपारूको पछाडि चाहिँ जिन राखिदियौँ भने के हुन्छ, नेपारू जिन भयो। त्यो भनेको के हो, नेपाली भयो है, नेपालमा बस्ने नेपाली भयो। हो, त्यो जनाउँछ भन्न खोजेको है। यो माथिको सेन्टेन्सले, यो वाक्यले नझुकिनुहोस्। यदि कुनै पनि देशको नागरिक भन्नु पर्यो भने देशको पछाडि जिन राखिदिनुपर्छ भन्न खोजेको है। र सुरुमा नेप्लिज छ है, अब नेपाली भन्न खोजेको है। यो हेर्नुहोस्, यसलाई के भन्छ भने नेपारुजिन भन्ने गर्दछ है। नेपाली भन्नु पर्यो भने के भन्ने, नेपारुजिन भन्ने। नेपारू भनेको नेपाल, जिन भनेको मान्छे भन्ने कुरालाई जनाउँदछ है, अथवा मानिस भन्नेलाई जनाउँदछ। नेपालमा बस्ने मानिसलाई के भन्छ, नेपारुजिन भन्छ, नेपाली भनिन्छ नि त है। हो, यसरी बुझ्नुहोस्। र यसलाई यसरी लेखिन्छ है, नेपारुजिन। जिन भनेको मानिस, व्यक्ति भन्ने कुरालाई जनाउँदछ है। र यसै गरी अर्को रहेको छ जापानिज। अब जापानमा बस्नेलाई जापानिज भनिन्छ है। अब जापानिजमा के भन्दो रहेछ हेर्नुहोस् न, निहोन भनेको जापान भयो, जिन भनेको व्यक्ति अथवा मानिसहरू है। निहोन जिन, निहोन जिन भनेको के हो, जापानिज, जापानमा बस्ने मानिसहरू के भयो, निहोन जिन है। अब यसै गरी अर्को छ अमेरिकन है। अब अमेरिकनलाई चाहिँ जापानिजमा के भन्छ, अमेरिका जिन भन्छ है, अमेरिका जिन भन्छ है। बुझ्नुभयो, अमेरिका जिन भन्छ। हेर्नुहोस् त, यसलाई यसरी लेखिन्छ। र यसै गरी अर्को रहेको छ चाइनिज। चाइनिजलाई चाहिँ के भन्दछ है, अब तपाईँले सबभन्दा चाइनिजलाई के भन्छ भन्नुभन्दा अगाडि तपाईँले चाइनालाई के भन्छ भन्नु सिक्नु जरुरी छ है। के भनेको थियो अस्ति, चिउगोकु भनेको चाहिँ के थिएन भन्नुहोस् त, के भन्दो रहेछ, चिउगोकु है। चिउगोकु भनेको चाइना, जिन भनेको मानिसहरू है। चिउगोकु जिन भन्यो भने चाहिँ चाइनिजहरू भनेर जनाउँछ अथवा चाइनिज मान्छे भन्ने कुरालाई जनाउने गर्दछ है। यसलाई यसरी लेख्ने गरिन्छ। र यसै गरी अर्को रहेछ कोरियन। अब कोरियनलाई चाहिँ के भन्छ, सबभन्दा अगाडि कोरिया भनेर थाहा हुनु पर्यो तपाईँलाई। कोरियालाई के भन्छ, खाङकोकु भन्छ है, खाङकोकु भन्ने गरिन्छ। अब जिन राखिदिने क्या त्यसरी है, यसरी बुझ्नुहोस्। अब हेर्नुहोस् यहाँ खाङकोकु जिन, खाङकोकु जिन भनेको कोरियन है, यसलाई यसरी लेख्ने गरिन्छ। र यसै गरी अर्को रहेछ फ्रेन्च। फ्रेन्च भनेको कहाँ हो, फ्रान्समा बस्नेहरूलाई फ्रेन्च भन्ने गरिन्छ है। हेर्नुहोस् यहाँ फुरान्सु जिन भन्ने है, फुरान्सु जिन, फुरान्सु जिन, ओके। र यसलाई यसरी लेख्ने गरिन्छ। र यसै गरी अर्को छ क्यानेडियन। क्यानाडामा बस्नेलाई के भनिन्छ, कानाडा जिन भन्ने गरिन्छ है। यसलाई यसरी लेख्ने गरिन्छ। अब म फेरि तपाईँहरूलाई सुरुबाट एकपटक भन्न गइरहेछु, तपाईँले पनि म सँगसँगै दोहोऱ्याउनुहोस् है। नेपारू जिन, निहोन जिन, अमेरिका जिन है, चिउगोकु जिन, खङकोकु जिन, फुरान्सु जिन, कानाडा जिन है। एकपटक फेरि म भन्न गइरहेछु फेरि है, नेपारू जिन, निहोन जिन, अमेरिका जिन, चिउगोकु जिन, खङकोकु जिन, फुरान्सु जिन, कानाडा जिन है। तपाईँहरूलाई अब उच्चारण गर्न पनि आउँछ होला। र अझै तपाईँहरूलाई चाहिँ लेख्न मन छ भने है, अस्तिको भिडियोमा मैले धेरैवटा देशको नाम लेखेको थिएँ, त्यो देशको पछाडि सबैमा तपाईँले यो जिन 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 थप्नु भने त्यो देशको के हुन्छ, नागरिक हुने गर्दछ। र तपाईँलाई अझै प्र्याक्टिस गर्न मन लाग्छ भने त्यो भिडियोमा मैले भनेछु देशहरूको नाम, त्यो देशको नामको पछाडि सबैमा じん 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 लेखेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। याद भयो होला तपाईँलाई। अब कुन देशको मान्छेलाई कसरी भन्ने भन्ने कुरा पनि तपाईँलाई थाहा पाइसक्नु भयो। पहिले त्यो देशलाई के भनिन्छ अनि त्यो देशको पछाडि じん राखिदिनु भने त्यो देशको नागरिक भनेर बुझ्ने गरिन्छ है। के हो मिन्नासान के वा इजो देश सायनारा।